यो सेनाले रोक नभनिकन यो कार्यक्रम रोकिँदैन थियो। त्यो लाटाले पनि बुझ्ने कुरा हो, जोखिम बढी हुने भयो क्या। अब किन बाहिर नभने पनि अहिलेको यथार्थता के हो भन्छ भने भदौ यताको जो परिस्थिति नेपालमा चाहिँ बन्यो नि, अब जे हुन्छ त्यसको जवाबदेही सेनै हुन्छ। अब यो सबैले बुझेको छ, यो हरेक विदेशीले पनि बुझेको छ, नेपालको सबै मान्छेले पनि यो बुझेको छ। किन सेना चाहेर नचाहेर, इच्छापूर्वक अनिच्छापूर्वक आफ्नो पक्षधरता सेनाले देखाइसकेको छ, यसको नेतृत्वले देखाइसकेको छ। त्यसकारणले अब केही भयो भने यो त सरकारको कुरो हो, हामी यसको निम्ति जिम्मेवार छैनौँ भनेर सेना चाहिँ उम्कन सक्ने परिस्थिति मैले अब देख्दैन। विदेशीले सेनालाई त्यहाँसम्म तानिसकेको छ। त्यस कारणले यो सेनाकै दबाबमा रोकिएको भन्ने बुझ्छु है, मेरो बुझाइ होइन। किन त्यो बालेनको त्यो औकात पनि होइन, जस्तो बालेनको त्यो बुझाइ पनि होइन, होइन। यसको भूराजनीतिक असर के हुन्छ, यसको परिणाम के हुन्छ, होइन, यसको सामना कसरी गर्ने, त्यो उचाइको बुझेका मान्छे पनि होइनन्। यस्ता प्रयोग भएका मान्छेहरूमा त्यो ज्ञान पनि हुँदैन। सेनाले भन्यो, अरू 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 चाहिँ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसको जोखिम चाहिँ तपाईँको अलिकति डरलाग्दो हुने भयो, जो चाहिँ अहिले बेहोर्न नसक्ने स्थिति भइसकेपछि सेनाले रोक्न लगाएको भन्ने चाहिँ मैले बुझ्छु।
सेनालाई त्यहाँ चाहिने सूचना पुग्यो, त्यहाँ एक खालको चाहिने अकल्पनीय घटना घट्न सक्छ, त्यो पुगिसकेपछि त्यो जोखिम मोल्न सकेन उसले।
जोखिम बोल्न सकेन होइन, सूचना पुग्नु मात्रै पनि पर्दैन, यिनले पनि आफ्ना जासुस लगाइरहेको हुन्छन् सबैले होइन। कुरा बुझ्न उसको कुरो के हो, के भन्छ, विभिन्न च्यानलबाट।
हजुर
जस्तो अहिले चाहिँ देखिन्छ नि एउटा थिङ्क ट्याङ्क रे नेपालको होइन, तपाईँको र सिआइले प्रयोग गरेका मान्छेहरू, हिजो सेनाको पृष्ठभूमि, पुलिसको पृष्ठभूमिका मान्छेहरू अब चिनिया विज्ञ भएर थिङ्क ट्याङ्क भएर चिनतिर घुमिरहेको देख्नुहुन्न होइन।
हजुर।
त्यो त चाहिँ उनीहरूको कुरो बुझ्न यिनले पनि त मान्छे खटाइरहेछन् यहाँ होइन। जस्तो रिटायर जर्नलहरू, अब त्यही राष्ट्रिय अनुसन्धानका चाहिँ हाकिमहरू होइन, थिङ्क ट्याङ्क भएर चिन घुमिरहेछन् नि त, चिन जाने, चिनलाई सुझाव दिए जस्तो गर्ने, अझ सकारात्मक सुझाव दिए जस्तो गर्ने। अब यो खेल यहाँबाट पनि खेलेका छन् सूचना बुझ्न, र उनले पनि यस्ता मान्छे प्रयोग गरिकन एउटा सन्देश दिन्छन् होइन, आफ्ना विभिन्न च्यानल प्रयोग गरेर सन्देश दिन्छन्। यो सबैको निचोड हो। त्यो कार्यक्रम भयो भने परिणाम चाहिँ सामान्य हुँदैन। जो मान्छेले बाहिर देखिरहेछ, अनुमान गरिरहेछ, नतिजा त्यो हुँदैन भनी निष्कर्षमा पुगेपछि यिनले कार्यक्रम रोकेको हो। बाहिरबाट सेनाको के काम भन्ने आवाज बारम्बार आइरहेछ होइन। अब 2 वर्ष अगाडि यो सेनाको सङ्ख्या यति आवश्यक किन भयो, बेकार घटाएर 10,000मा झारिदिनुपर्छ भनेर यहाँ बोर्डिङ स्कुल स्कुलमा कार्यक्रम पनि गराए विद्यार्थीका बिचमा होइन। सोनेम वाग्लेहरू पनि बोले होइन, सेना किन आवश्यक छ, यसको कामै छैन भन्ने हिसाबले पनि बोले। अब यो एउटा मिसन हो बाहिरबाट सुन्नुहोस् है, त्यो त्यही विदेशीले बोल्न लगाइरहेछ। तर यहाँ चाहिँ असजिलो कुरा के छ भन्छ भने बाहिर सेनाका केही मान्छेलाई यसरी प्रयोग गरिरहेछ नि त्यो अमेरिकनहरूले विशेष गरिकन। अब यसको भूमिका हेर्ने हो भने वास्तवमा त्यो जो बाहिरबाट प्रश्न उठिरहेछ त्यो ठिक हो भन्ने चाहिँ तपाईँको आभास हुन्छ मान्छेलाई, किनभने यसको त कामै छैन, देशको निम्ति यसको त कुनै कामै छैन। किन यसले सेनाले गर्नुपर्ने काम गर्न दिइरहेको छैन, अमेरिकाले दिँदैन र पुरै नेपाल विरुद्ध होइन अमेरिकाको पक्षमा कहिले इन्डो पेसिफिक भन्छ, कहिले चाहिँ के भन्छ, कहिले के भन्छ, यस्ता यस्ता उल्झिने। भदौको घटना पोहोर हामीले देख्यौँ होइन, त्यहाँ चाहिँ उल्झिने। अनि त्यो विदेशीले के गरिरहेछ भने सेनाको छवि पुरै ध्वस्तै पनि बनाइरहेछ। अनि त्यही चाहिँ वातावरण बनाएर बाहिर के भन्न लगाइरहेछ भने चाहिँ सेनाको के काम भन्न लगाइरहेछ। यो दोहोरो चाल सबै उसैको हो। र यसको सार के हो भन्छ भने सेनालाई चाहिँ तपाईँको कोल्याप्स बनाउने नै हो। माने सेनाको जो संरचना छ, स्वरूप छ, यसलाई चाहिँ कोल्याप्स गर्ने नै हो। कोल्याप्स गरेर उसले बनाएका अरू चाहिँ त्यो प्रोक्सी सेना उतार्ने योजना हो यो भोलिको मिसन। जस्तो तिब्बत मिसन भने नि मैले बारेमा, जस्तो चाहिँ मैले भने त्यो पोरा आइआरहरूले जेन्जी सेना बनाएको छ अरे। तपाईँहरू गएको भदौमा जुन आगजनी र तोडफोड र जेल फोड भयो नि, त्यो सामान्य मान्छेले सक्दैन। सिंहदरबार तपाईँको पेट्रोल र डिजलले जल्दैन, तिनी सबै तालिम प्राप्त मान्छेहरू हुन्। त्यो सर्वसाधारण नेपाली गर्न सक्दैन। त्यहाँ त उपकरण चाहियो, रसायन चाहियो होइन, त्यस्तो आगो लाग्ने सारा चिज चाहियो। त्यो सामान्य नेपालीको हातमा हुँदैन त्यो, र थाहा नपाएकोले गर्न पनि सक्दैन। तिनी त सब प्रशिक्षित मान्छेहरू हुन् होइन। पुलिसका हतियार लुटियो, जेल फोडियो, एकदम तालिम प्राप्त मान्छेहरू छन्। त त्यो अमेरिकन रिपोर्टले जो जेनजी सेना भन्छ नि, त्यो जेनजी सेना फर्मेसनमा देखिन्न, तर सबै प्रयोग भएको छ भदौमा, हैन। अनि त्यसपछि जस्तो टिओबी पनि दलाई लामाको फौज छ अर्को टिओबी जो सडकमै आयो, अहिले पोहोर भदौदेखि गएको यो चुनावसम्म पनि उहिले काठमाडौँको सबै उपत्यकाका सडकहरूमा चाहिँ मोटरसाइकल र्याली गरेका छ, खुलेआम र्याली गरेका छ। थाहा नपाए जस्तो गरेका छन् यहाँ यिनीहरूले। अब त्यसपछि अब साँच्चीकै मलाई भन्छ भने मैले त के देख्छु भन्छ भने यहाँ विदेशीहरू जति छन् अधिकांश टुरिस्टको उसमा आउने, अनएराइभल भिसामा आउने, जस्तो ट्र्याकिङभन्दा बाहिर नै 7-8 हजार विदेशी छन्। यो समाचार बार बार आएछ। 7-8 हजार भिसाको म्याद सकिएका, अनअराइभल भिसामा आएका, म्याद सकिएका, तर तिनी कहाँ छन् चाहिँ यहाँ ट्र्याक नै गर्न दिँदैन, ट्र्याक नै गर्न दिँदैन। जस्तो ओलीको पालामा त्यसलाई ट्र्याक गर्ने भन्ने अलिकति कुरो उठ्यो, सकेनन्। सुशीलाको पालामा ट्र्याक नगर्ने निर्णय गर्थे। तिनी चाहिँ 8,000 भन्छन्, कति छन् कति, तिनी सबै सेनै हुन्, तिनी कहाँ बसेका छन् यहाँ कसैलाई पनि थाहा छैन, के गर्छन् कहाँ बसेका छन् कसैलाई पनि थाहा छैन। अनि तपाईँको अर्कोतिर इन्डिया पनि लागेको छ, जस्तो चाहिँ ऊ अस्ति विवाद आयो हिन्दू सम्राट सेना, होइन। अनि चाहिँ आरएसएसको अर्को छ, उसको आरएसएसको अर्को आफ्नो सेना छ, नेपालका सबै जिल्लामा त्यसले सङ्गठन बनाइरहेछ। भनेपछि तपाईँको गुम्बाहरूको कथा त्यस्तै छ। मैले अघि नै भने नि एउटा प्रोफेसरको भनाइ, नेपाली सेनाभन्दा ठुलो स्ट्रेन्थ गुम्बाहरूको छ भनेपछि त्यो सबै सेना हो, त्यहाँ हतियार छ, आर्मी छ यहाँ, न त त्यो स्ट्रेन्थ भने के हो? त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले त्यो निष्कर्ष कहाँबाट निकालिरहेको छ? भनेपछि विदेशी सेनाहरूको घेराबन्दीमा नेपाल छ। उनीहरूले आवश्यक परेको बेला, जस्तो चाहिँ हामीले सिरियाको कुरा हेरौँ, सिरिया त अकल्पनीय रूपमा 2011बाट आइएसआई उतार्यो, अमेरिकाले आइएसआई उतार्यो, आइएसआइएस, अनि 90% सिरिया त कब्जा गरे नि त एक समय उनीहरूले।
हजुर हजुर।
13 सम्ममा आउँदाखेरि त 90% सिरिया कब्जा गरे। सिरियाको सेना बिल्कुल दमास्कसमा खुम्चेर बस्यो, केही पनि गर्न सक्ने स्थिति रहेन। त्यो अवस्थामा यहाँको सेनालाई उनले पुर्याउँदैछन्। त्यसको निम्ति सेना पनि प्रयोग गरेका छन्, सेनाकै केही मान्छे पनि प्रयोग गरेका छन् सेनालाई सिधाउन। र यसको जो भूमिका देखिन्छ नि, अत्यन्तै खतरनाक भूमिका सेनाको, यसलाई ढाल बनाएर बाहिर चाहिँ सेनाको औचित्य समाप्त भयो भन्ने प्रचार पनि गर। यो दोहोरो रेलमा खेला छन्। मलाई लाग्छ यो सबै परिस्थिति, यो सबै थाहा छ, थाहा हुँदाहुँदै जो परिस्थिति चाहिँ बनाइरहेछ नि, जस्तो सेनाको औचित्य छैन, किन सेना डिजल भइसक्यो भने त नेपाल त सिद्धिएको नि। अब यहाँ अब कुन देशको को सेना, यहाँ त खुलेआम सबैले हतियार बन्दुक लिएर सडकमा उत्रियो भने त रोक्ने गरे त पुलिसलाई ढालिसकेका छन्।
हजुर हजुर।
पुलिसको मनोविज्ञान अब उठ्दै उठ्दैन हेर्ला, यो भदौको घटनापछि पुलिसको मनोविज्ञान उठ्दै उठ्दैन। एउटा काम तिनले त्यो गरे, पुलिसलाई अब उठ्न नदिने गरी उनले सिद्ध्याइसके भदौमा। अब त्यसको कारण के हो, पुलिस निशाना किन भयो त भन्छ भने अब निशानामा सेना छ भोलि। त्यसकारणले सेनालाई डिजल्भ गर्नको निम्ति एउटा वातावरण बनाइयो भने काउन्टरमा पुलिस पनि आउँदैन, सेना पनि सिद्धिन्छ। र उनका जो समानान्तर मिलिसियाहरू हुन्छन्, मिलिसियाहरू आउँछन् भोलि रङ्गीबिरङ्गी, जस्तो तराईमा स्वतन्त्र चाहिँ तपाईँको के अरे मधेस भन्ने आउला बना त थियो के अरे, तपाईँको तराईमा सेना बनाएनन् 62 63 पछि, के अरे 63 64 पछि अब तराईमा कति सशस्त्र समूह थिए, 2 दर्जनभन्दा बढी सशस्त्र समूहहरू थिए, इन्डियाले बनाएको नि त्यो बेला पनि। त्यही स्थिति नेपालमा ल्याउन यिनले खोजिरहेका छन्। र एउटा दुःखको कुरो के हुन्छ भने यो सबै थाहा छ, हामीलाई भन्दा बढी थाहा छ, तर सेनाका केही मान्छेहरू, जर्नेलहरू जानी बुझिकन यो आपराधिक मिसलमा संलग्न छन्। मैले भन्छु संलग्न छन्। उनीहरू संलग्न नभएको भए नेपालको अवस्था यस्तो हुन्थेन। यो कसैले कल्पना गर्छ
भदौको घटना सम्भव हुने थिएन।
होइन। भदौको मात्रै होइन, जो अबको परिदृश्य देख्छु नि त्यही सेनै कोल्याप्स हुने जो सम्भावना बढ्यो नि, यस्तो परिदृश्य खडा हुन्थेन क्या।
हजुर हजुर।
यिनको भूमिका राम्रो भइदिएको भए यस्तो परिदृश्य देखा पर्ने थिएन। यो सबै यिनकै भूमिकाले गराएको हो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ। त्यो शक्तिले पनि यिनलाई छोड्दैन। अर्को कुरो जसले प्रयोग गर्यो त्यसले पनि छोड्दैन, किन उसले धेरै लगानी गरिसक्यो। जस्तो अहिले अमेरिकामा एउटा रिपोर्ट सार्वजनिक भएको छ, त्यो मैले पढेँ।
हजुर।
त्यो अमेरिकाको एउटा रिपोर्ट हो। त्यो रिपोर्टले के भन्छ भने यो स्वतन्त्र तिब्बत मिसनमा नेपालमा जति पनि प्रोजेक्ट अमेरिकनहरूले चलाए, अब यहाँ त्यो अमेरिकन पैसा खाएर होइन तिब्बत प्रोजेक्टमा काम गर्ने त सबै मान्छे छन् यहाँ त, डाक्टर, प्रोफेसर, विज्ञ, एक्सपर्ट होइन, तर उपलब्धि केही देखेन। सुन्नुहोस् है, अमेरिकनहरूको अहिलेको कुरा, उपलब्धि केही देखेन। त्यस कारणले त्यसको ठोस नतिजा जब देखेन भने ती मान्छेहरू जो जो त्यो अमेरिकन प्रोजेक्टमा काम गरे उनको पैसा खाए, गोजी भरे, तिनको भिजा रोकिदिने। त्यो मात्र होइन, अस्ति एउटा चाहिँ मिडियामा एउटा प्रोफेसरको अन्तर्वार्ता सुनिरहेको छु मैले, उनले भनेका छन् एउटा रिपोर्ट अन्तर्राष्ट्रिय संस्थाको कि काठमाडौँमा नेपालमा नेपालको आर्मीको भन्दा ठुलो स्ट्रेन्थ शक्ति चाहिँ गुम्बाहरूको छ भनी उनी बोलिरहेछन्। एउटा अन्तर्राष्ट्रिय संस्थाको रिपोर्टमा लेखेको कुरा बोलिरहेछन्। भनेपछि यहाँ सेनाभन्दा गुम्बै बलिया छन् होइन, यो त सबैले देखिरहेछ नि। अनि यो अचाक्ली गर्दै गइसकेपछि कसैले छोड्छ? मैले त्यही भएर भन्छु, एउटा चिनिया शैली के हो भन्छ भने उही नेपोलियनले भनेको भन्छन् नि, जस्तो यो ड्र्यागन हो, यसलाई सुत्न देऊ नउठाऊ, नेपोलियनले भनेको थिए।
हजुर,
यसलाई उठाएपछि यसले चाहिँ सबै बिताउँछ, यसलाई सुतिराख्न देऊ होइन। चिनियाहरू उठे भने मान्छेले कल्पना नगरेको ढङ्गले उठ्छन् उनीहरू,
सामान्य बाहिरबाट हेर्दाखेरि चाहिँ चीनको प्रतिक्रिया पनि त्यस्तो हुँदैन, केही पनि गर्दैनन् भन्ने मानिसले बुझ्छन्, तर सुतेको चाहिँ नि उठ्यो भने बडो।
उठ्यो भने राख्दैन।
हजुर,
मैले बारम्बार के दोहोऱ्याएको छु भन्छ भने, जस्तो एउटा होइन बुझ्नेको निम्ति उनी 2023मै चिनियाहरूले एउटा कानुन बनाइसकेका छन्। मैले धेरै पटक भने कि चीनको सम्प्रभुताका विरुद्धमा अर्को कुनै देशमा त्यस्तो चीनका विरुद्धमा माने सार्वभौमिकताका विरुद्धमा, अखण्डताका विरुद्धमा कुनै खुला गतिविधि भयो भने चीनले सैन्य अपरेसन चाहिँ चलाउन सक्ने भन्ने उनले कानुन बनाइसकेका छन्, 23मै बनाइसकेका छन्।
यसलाई चाहिँ नेपाल लगायत अब अमेरिका, इन्डिया यिनीहरूले चाहिँ नजरअन्दाज गरिरहेका छन् अथवा के?
होइन, यस्तो छ, अमेरिकनहरूको त एउटा इन्ट्रेस्ट जस्तो पनि देख्छु मैले, उनीहरू धेरै बुझ्छन्, धेरै पछिको अथवा चाहिँ धेरै आयामबाट खेल्छन्। यहाँका मान्छेहरू अबुझहरू हुन्, जस्तो यहाँका मान्छेले बुझ्छन् त्यस्तो मलाई लाग्दैन। यहाँका मान्छेले के ठान्छन् भन्छ भने, जस्तो अलिकति कडा ढङ्गले धम्की दिएपछि ए यसले केही गर्दैन भन्छन् यहाँका मान्छेहरू, कडासँग नबोलेपछि यसले केही पनि गर्दैन, यसले केही पनि नेपर्दैन भन्ने खालका कुराहरू गर्छन्। अमेरिकनको रणनीति मैले के हेर्दछु, एकछिन मैले भने जस्तो गलवानको मैले लक्षणको कुरा गरेँ नि यहाँ, त्यो भइदिएको भए पनि त अमेरिकालाई फाइदै हुन्थ्यो, किन उसले चीनका विरुद्धमा चाहिँ प्रबन्ध गर्न पाउँथ्यो। जस्तो यहाँ चाहिँ दलाई लामाको पक्षमा कुनै चाहिँ चीन विरुद्ध गतिविधि भयो र चीनले हात हाल्यो भने त्यो अमेरिकालाई तत्कालै फाइदै हुन्छ, किन प्रोपेगेन्डा गर्न पाउँछ, प्रोपेगेन्डा गर्न पाइन्छ। उसले त यस्तै प्रोक्सीहरू, दलालहरू भिडाएर प्रोपेगेन्डा गर्ने र एउटा जनमत आफ्नो पक्षमा पार्ने रणनीति हो उसको। किन अहिले तिब्बतलाई चीनबाट टुक्र्याउन सकिन्छ भन्ने त्यो सपना त अमेरिकाले त देख्दैन। चीनलाई इन्गेज गर्ने हो, उसको अहिलेको रणनीति चीनलाई इन्गेज गर्ने हो। कहाँ इन्गेज? ताइवानमा इन्गेज गर्ने, नेपालमा इन्गेज गर्ने, होइन, तिब्बतको मुद्दा भनी नेपालमा फसाइदिने, युक्रेनमा रुसलाई फसाए नि, ठ्याक्कै रणनीति त्यही हो। उहाँ त असफल भए। त्यस कारणले अहिले चाहिँ चीनलाई कसरी वरिपरि इन्गेज गरेर यो विश्व महाशक्तिको दौडमा जसरी अगाडि बढिरहेछ नि, त्यो बाटोमा रोक्ने हो र अमेरिकनको रणनीति त्यो छ। इन्गेज गर्ने, बाहिर ध्यान दिन नदिने, विश्व आफूले चाहिँ ह्यान्डल गर्दै जाने, चीनलाई यतै फसाइदिने, त्यो मिसन अन्तर अहिले तत्कालको उनको रणनीति त्यो होला। तिब्बत विभाजन यिनको अन्तिम मिसन हो, तर धेरै लामो मिसन हो, त्यो सम्भव भएछ भने पनि धेरै पछिको मिसन हो। त्यो लामो लडाइँ लड्नुपर्छ, ठुलो लडाइँ लड्नुपर्छ। त्यो सामान्य भन्ने यहाँ प्रोक्सी मात्रै चलाएर दलाई लामा र टिओबी अनि चाहिँ तपाईँको भदौका यिनी अमेरिकन युथ काउन्सिलका मान्छे मात्रै चलाएर त तिब्बत त स्वतन्त्र हुँदैन, होइन। त्यस कारणले अहिले चीनलाई इन्गेज गर्ने नेपालसँग फसाउने रणनीति हो। मलाई लाग्छ यो रणनीतिबाट केयुले कार्यक्रम राखेको भएर त्यहाँ कुनै अनिष्टको घटना भइदिएको भए अमेरिकालाई त्यो फाइदै हुन्थ्यो, उसले फाइदा ठान्थ्यो र सम्भवतः यस्तो वातावरण ल्याउनुको निम्ति पनि उसले यस्ता कार्यक्रमहरू गराउँछ। तर यहाँको मान्छे फस्थ्यो, यहाँको मान्छे नराम्रोसँग फस्थ्यो। यिनीहरूले त्यो जोखिम मोल्न नसकेरै आफै फिर्ता लिएको हो। चीनले फिर्ता लिन्छौ कि के देखाइदिउँ भनेर त्यो ढङ्गले चीनले बोल्ने सम्भावना पनि छैन, होइन। अब उनीहरू चाहिँ मैले हेर्छु उनीहरूको आफ्नो खेल, उनको खेल। भेनेजुएला चाहिँ जसको चाहिँ तेल त्यत्रो मात्रामा सारा चीनमै जान्थ्यो, भेनेजुएलाको तेल मदुरो अपहरण भएर चाहिँ अमेरिका पुर्याउँदाखेरि त चीनको बाहिर देखिने ठोस त्यस्तो प्रतिक्रिया केही पनि देखिँदैन, होइन। होला उनले अर्को ढङ्गले खेलिरहेछन्, गेम खेलिरहेछन्, होइन, त्यसले झट्का दिएछ, खेल्न त पक्कै खेलिरहेछन्।
तर सिधै मदुरोलाई किन गरिस् भनेर अमेरिकासँग वार्की पार्की बाटोमा उनीहरू गएर उनको काम गर्ने शैली त्यस्तो छ। ऊ चाहिँ तपाईँको युक्रेन द्वन्द्वमा रुससँग जोडिएर होइन, रुस एक्लै होइन, वास्तवमा त्यहाँ त चिन पनि लडिरहेको छ आन्तरिक रूपमा, जस्तो चाहिँ चाहे चाहिँ ग्यास किनेर होस् अथवा तेल किनेर होस्, चाहे अरू व्यापार गरेर होस्, पाटपूर्जा पठाएर होस्, खेलिरहेछ होइन। तर ऊ जहिले पनि हामी तटस्थ छौँ भन्यो, यो द्वन्द्व अन्त्य हुनुपर्छ, हामी तटस्थ छौँ, कुनै पक्षमा छैनौँ, आजका दिनसम्म पनि त्यही भन्दैछ। जबकि यो एउटा रणनीतिक गठबन्धन हो नि त, अहिले पश्चिमासँगको लडाइँमा रुस र चिनको रणनीतिक गठबन्धन हो भनेपछि अनि नेपालमा कसरी चाहिँ यो गर्यो भने खबरदार भन्ने चिनियाहरूले कसरी भन्छन्, त्यो विश्वास गर्न नसकिने कुरा हो। मैले चाहिँ अनुमान गरेको के हो भन्छ भने त्यस्तो कुनै चाहिँ सूचना यिनीहरूले पाए अनिष्ट हुन्छ नै, अनिष्ट हुन्छ, यो सामान्य ढङ्गले कार्यक्रम जाँदैन होइन।
हजुर हजुर।
किन तिब्बतको पक्षमा त्यहाँ कुरा उठ्छ, अरू मान्छे त्यही ढङ्गले पठाइएका छन्, उठ्यो भने चिनियाहरूले काउन्टर गर्छन्। त्यस्तो सुइको पाइसकेपछि यिनीहरूले डरले रोकेको कार्यक्रम हो, नत्र भने सुदनको घुर्की त केही दिन अगाडि त आएर कुनै हालतमा रोकिन्न भनेर सुदन त बोलिरहेको थियो नि।
यो जसरी।
होइन, यस्तो हो। अब यहाँ कसले रोक्न लगायो भन्ने सामान्य चाहिँ जस्तो अलिकति राजनीति बुझ्ने मान्छेहरू, यो भदौ यताका घटनाहरू, यो सत्ता सबै बुझ्ने मान्छेहरूलाई।